KTM Duke 200 BS6 model इन्डियामा रिलिज भएसँगै आज हामी यस भिडियोमा नेपालमा यो बाइक कहिले आउँछ र कति पर्छ भनेर हेर्न जाँदैछौँ। त्यस्तै यो बाइकमा भएको अपडेट र यसको फिचर्सको बारेमा पनि हामी यस भिडियोमा कुरा गर्दैछौँ। सिम्पली भन्नुपर्दाखेरि हामी KTM Duke 200 BS6 versus KTM Duke 200 BS4 हेर्दैछौँ। झन्डै 6-7 वर्षपछि केटिएमले चाहिँ आफ्नो बाइकमा एकदम कम्प्लिटली चेन्ज ल्याएको छ। हुन त टाइम टु टाइममा ग्राफिकल अपडेट्सहरू आए तापनि यो पालि भने केटिएमले एकदम अचम्मकै काम गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कि ड्युक 200 BS6 भर्जनको मोडल हायर ड्युक मोडलहरूको जस्तै बनाइएको छ, जस्तै ड्युक 250 र ड्युक 390। यो बाइकलाई हेर्ने नै हो भने यो बाइकको front looks, body design, tail design, headlamp, frame, seat सबै ड्युक 250 जस्तै बनाइएको छ। 200 सिसीको बाइकमा यो एकदम एडभान्स चेन्ज गरेको हो र यो पर्सनल्ली मलाई एकदम मन परेको छ। यो बाइकको अरू अपडेटको कुरा गर्नु पर्दाखेरि यो बाइकमा रहेको BS6 इन्जिनले पुरानो भर्जनको भन्दा पोल्युसन एकदम कम गर्ने कम्पनीहरूले बताएका छन्। बाइककै कुरा गर्नु पर्दाखेरि यो बाइक एकदम इन्भाइरोमेन्ट फ्रेन्डली भएको छ। तसर्थ यो बाइकको एक्जस्ट साउन्डमा पनि अलिकति फरक देखिएको छ। सो अब पावर र पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि BS6 भर्जनको ड्युक 200ले उस्तै पुरानो ड्युक 200को जस्तै पावर र पर्फर्म गर्छ। पावर र पर्फर्मेन्समा केटिएमले कुनै पनि चेन्जेसहरू ल्याएको छैन। यो बाइकले same maximum power 24.6 BHP generate गर्छ भने म्याक्सिमम टर्क 19.2 NM generate गर्दछ। यो बाइकको डिमेन्सन्सको कुरा गर्नुपर्दा भने कम्प्लिटली चेन्ज भएको छ, किनकि यो बाइकको लुक्स र डिजाइन कम्प्लिटली मोडिफाई गरिएको हुँदाखेरि डिमेन्सन्समा भने राम्रै चेन्जेस देखिएको छ। Weight, seat height, ground clearance जस्ता डिमेन्सन्सहरूमा भने BS6 मोडलमा हल्का इन्क्रिज देखिएको छ। फ्युल क्यापासिटीको कुरा गर्ने हो भने BS6 भर्जनमा 3.3 लिटरले इन्क्रिज गरिएको छ। पुरानो ड्युक BS4 भर्जनमा 10.2 लिटर थियो भने BS6 भर्जनमा 13.5 लिटरको फ्युल ट्याङ्क क्यापासिटी राखिएको छ। अब कुरा गरौँ यो बाइकमा भएको इम्प्रुभमेन्ट्स बारे। पुरानो ड्युक 200मा भएको प्रब्लम जस्तै heating problem, vibration problem, hard suspension and seat जस्तो कमन प्रब्लमहरू यो बाइकमा कम्प्लिटली रिमुभ गरिएको छ। त्यसैले अब लङ टुर जाँदाखेरि पनि ड्युक 200को सिट हार्ड हुने छैन र लङ टुरलाई पनि केटिएमले यो बाइकलाई एकदम फेभरेबल बनाएको छ। यति गरिसकेपछि त राइडिङ क्वालिटीमा चेन्जेस आउने नै भयो र यो बेटर भएको छ। यो बाइकमा थपिएको मोस्ट इम्पोर्टेन्ट फिचर भनेकी ड्युल च्यानल एबिएस हो। पुरानो BS4 भर्जनमा तपाईँले सिङ्गल च्यानल एबिएस मात्रै पाउनुहुन्थ्यो भने अब ड्युल च्यानल एबिएस पाउनुहुनेछ र अरू फिचर जस्तै मिरर कन्सोल, हेडलाइट र टायरमा तपाईँले कुनै पनि चेन्जेस पाउन सक्नुहुन्न। यसको ग्राफिक्समा भने पुरै चेन्ज गरिएको छ भनेर अघि नै हामीले कुरा गरिसकेका छौँ। र अब यो भिडियोकै सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टपिकमा हामी चर्चा गरौँ। यो बाइकको हुनसक्ने प्राइस भनेको 5,65,000को अराउन्डमा हुनसक्छ र यसको लन्चिङ डेटको कुरा गर्नुपर्दाखेरि त एक्ज्याक्टली भन्न त नेपालमा केही पनि सकिन्न, तर अराउन्ड 6 देखि 7 महिनाभित्रमा यो बाइक आइसक्ला। मानव 2020को लास्टसम्म यो बाइक हामी नेपालमा देख्न सक्दछौँ। अब हाम्रो यस च्यानलमा नेक्स्ट भिडियो भनेको रिकन्डिसन बाइक किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू रहेको छ। त्यसैले यो मिस नगर्नका लागि तपाईँलाई सब्सक्राइब गर्नुहोस् भन्ने आग्रह गर्छौँ र हेरिदिनु भएकोमा धन्यवाद। मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् भन्दै हामी यस भिडियोबाट छुट्टिँदैछौँ।